नयाँ प्रधानमन्त्रीका लागि कंग्रेस सभापति शेरबहादुर देउवाको उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै प्रधानमन्त्री दाहालले आफ्नो कार्यकालमा नेतृत्व लिएर पूरा नगरेका विषयलाई आगामी सरकारले सम्पन्न गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्रीमा कंग्रेस सभापति शेरबहादुर देउवाको प्रस्तावक समेत रहनुभएका उहाँले विकास र समृद्धिका मार्गमा नेपाल अघि बढेको भन्दै देशलाई सफल पार्नुपर्नेमा जोड दिनुभयो।
मैले यो एउटा सहज सत्ता हस्तान्तरणको प्रक्रिया मैले राजीनामाबाटै सुरु गरेको हो। त्यसैको निरन्तरतामा आज एउटा क्लाइमेक्स भन्ने पनि हुन्छ। नयाँ कल्चर, नयाँ पोलिटिकल कल्चरतिर देशलाई लानु छ, राजनीतिक स्थिरता र समृद्धितिर देशलाई लानु छ। कसै न कसैले त रेकर्ड त बनाउनै पर्छ। इतिहासले मलाई केही जिम्मा दियो, मैले त्यसलाई इतिहासप्रति र राष्ट्रप्रति गम्भीर भएर आफ्नो भूमिका निर्वाह गरेँ।
त्यसैगरी उपप्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधिले कंग्रेस सभापति देउवालाई उम्मेदवारी दिँदा प्रधानमन्त्री नै प्रस्तावक बस्नु महत्त्वपूर्ण विषय भएको बताउनुभयो। उहाँले बहुमतीय सरकार गठनको लागि कुनै समस्या नभएको दावी गर्दै मिलेर अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
नेपाली कांग्रेस र माओवादी केन्द्रको बीचमा 7 बुँदे समझदारी भएर त्यो निर्माण भएको सरकार र त्यही समझदारी अनुसार दोस्रो चरणमा नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने यहाँको सरकार पनि यो समझदारी अनुसार नै भएको छ।
यता उपप्रधानमन्त्री एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छेदारले मधेसको समस्या सम्बोधन गरी पहिलो चरणमा सहभागी नभएका मधेस केन्द्रित दललाई पनि सहभागी गराउने भन्दै देउवाको नेतृत्वको सरकारलाई सहयोग गरेको बताउनुभयो।
यो गठबन्धनको आवश्यकता महसुस गरेर नै म सरकारमा आएको अघि र यो थाहा पाउँदा पाउँदै कि प्रचण्डजीको सरकार 20 दिनमा बदलिन्छ, तैपनि म सरकारमा आएको र सबै सत्ता गठबन्धनका नेपाली कांग्रेस, माओवादी, त्यसपछि मधेसवादी दलले पनि मेरो बारेमा समस्या समाधान गर्नको लागि विजयजी चाहिन्छ भनेर सबैले सरकारमा आएर नै तपाईँले समस्या समाधान गर्न सक्नुहुन्छ भनेर आग्रह गरेको हुनाले म सरकारमा जोइन गरेको।
प्रधानमन्त्री पदका लागि आइतबार बिहान 11 बजेदेखि मतदान सुरु गर्ने कार्यतालिका छ।